एउटै ढुङ्गाले नै दुईपट्टि लेफ्ट राइटपट्टि एउटै ढुङ्गाले नै यहाँ एउटा बिट मारेको छ होइन, एउटै ढुङ्गाले।
एउटै ढुङ्गाले है, एउटै ढुङ्गाले बिट मारेर यो वाल खोलिने चाहिँ चाबी छ।
यो यति भित्र यो वालले त के एउटा प्रमाण पनि गर्छ भने आजभन्दा 300-400 वर्ष अघिदेखि नै हाम्रो यहाँ एउटा पुर्खाहरू बसेको थिए।
अच्छा दाजु, आज यो जुन तपाईँले यो एउटा यो ठुलो वाल देखिरहेको छ, यो वाल देखाउन ल्याउनु भएको छ है। हुन त वाल त के साधारण कुरो हो, कहीँ पनि हुन्छ। अच्छा, यसको चाहिँ के खासियत छ यहाँनिर तपाईँले आज यो के बताउनुहुन्छ हामीलाई?
यो वाल दार्जिलिङ जिल्ला मिरिक खण्ड अन्तर्गत सिंहबली चियाबारीको यो म्यानेजरको बङ्गलोको वाल हो होइन। यो आजभन्दा 200-250 वर्ष अघिको वाल हो। यो हाम्रो पुर्खाहरूले बनाएको एउटा कलाको एउटा नमुना हो। यो सिंहबली बङ्गलोमा अवस्थित छ होइन। यो वाल हेर्नुहोस्, यसको खासियत त के छ भने यो एउटै ढुङ्गाले यताबाट 2.5 फुट यताबाट 2.5 फुट जसो गएको छ।
अच्छा अच्छा। अच्छा अच्छा।
यो लेफ्ट साइडमा पनि 2.5 फुट एउटै ढुङ्गाबाट राइट साइडमा पनि 2.5 फुट गएको छ होइन। यो ढुङ्गाको एउटा बनावटहरू हेर्नुहोस्, यो वालको एउटै ढुङ्गाले नै दुईपट्टि लेफ्ट राइटपट्टि एउटै ढुङ्गाले नै यहाँ एउटा बिट मारेको छ होइन, एउटै ढुङ्गाले।
एउटै ढुङ्गाले है, एउटै ढुङ्गाले बिट मारेर।
यो वालले त हामीलाई के दर्शाउँछ भने यो आजभन्दा 200-250 वर्ष अघिको एउटा वाल हो होइन। हामी यहाँ गाउँघरमा हाम्रा पुर्खाहरूले भन्ने गर्थे वालको विषयमा, यो 200-250 अघिको वाल हो, यो 1800तिरको होला। यो यति सुन्दर वाल छ, यसले त के देखाउँछ भने हाम्रा पुर्खाहरू त कति परिश्रमी थिए, कति लगनशील थिए होइन। कतिकोमा उनीहरूकोमा एउटा क्रिएटिभ माइन्ड थियो, होइन। एउटा यो वालले त के दर्शाउँछ भने यो एउटा भन्छ नि एउटा के पो, कुनै पनि पेसा चाहिँ जब चरममा पुग्छ त्यो पेसाबाट बढेर चाहिँ त्यो कलामा परिणत हुन्छ भन्छ नि। यो एउटा मिस्त्री मात्र होइन, यो बनाउने हाम्रो पुर्खाहरू एउटा मिस्त्री मात्र होइन, उनीहरू चाहिँ एउटा कलाकार नै थिए। एउटा यति राम्रो कला चाहिँ यो एउटा ऐतिहासिक एउटा
यो धरोहर नै भनौँ न है।
हाम्रो धरोहरहरू भयो हाम्रो यो।
यो भनेपछि 200-250 वर्ष अगाडि भन्नुहुँदैछ है।
हजुर,
त्यहाँदेखि कहीँनिर यो भत्किएको केही छ यहाँनिर?
एउटा भत्किएको छैन, एउटा यो भत्किएको छैन। हामीले सानसानो मात्रै यता खेल्नु आउँदाखेरि हामीले सुन्थ्यौँ यहाँ होइन, यो वालको त कहाँ चाबी छ अरे भनेर हामीले सुन्थ्यौँ होइन, भनाइ।
अच्छा, एउटा भनाइ।
तर यो वाल अझ यहाँ कति एउटा झार जङ्गलहरूले यतापट्टि भित्र छोपेको छ होइन। यो यति साह्रो सुन्दर छ यो हाम्रो यो यति भित्र।
अच्छा अच्छा। ए, यो वाल खोलिने चाहिँ चाबी छ भन्ने एउटा भनाइ थियो।
हजुर हजुर, हेर्नुहोस् त यो वाल भित्र यति साह्रो सुन्दर छ, यति साह्रो सुन्दर छ।
अच्छा, यो परैसम्म। हजुर हजुर।
अहिले त्यति बेला भनेको त अब अहिलेको जस्तो जमाना जस्तो त्यो के भयो, एउटा के भयो जानकारी पाउने, ज्ञान पाउने, त्यो तक्निकी केही थिएन होइन।
तक्निकी केही थिएन है सरसामानहरू।
200-250 वर्षको कुरा हो। उहाँहरूले आफ्नै त्यति बेला मान्छेहरूसँग जोगाजोग पनि हुँदैन, उहाँहरूले आफ्नै दिमागको आफ्नै एउटा हुन्छ नि, एउटा आफ्नो एउटा दिमागको एउटा सृजना हो, एउटा उपज हो यो क्या त।
हजुर हजुर। अच्छा, भनेपछि हाम्रा जो त्यस समयमा हाम्रा पिता पुर्खाहरू मिस्त्री थिए है, उहाँहरूले चाहिँ उहाँहरूको सिप चाहिँ अथवा स्किल्ड जुन छ त्यो चाहिँ एकदमै सराहनीय छ, एकदमै गुणमा, एकदमै उहाँहरूको त्यो क्वालिटी, काम गर्ने क्वालिटी है, त्यो चाहिँ तक्निकी एकदमै मतलब उच्च स्तरको रहेको त यो बुझिन्छ है।
हजुर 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 हजुर। अन्त यो वालले नै हामीलाई दर्शाउँछ यहाँ हाम्रा पुर्खाहरूले त कति खुन र पसिना आजभन्दा 200, 200, 250, 300 वर्ष अघि त खुन र पसिना चाहिँ कति चाहिँ बगाएको थिए, झारेको थिए भने चाहिँ हाम्रो पुर्खाहरूले यही वालहरूले पनि हामीलाई दर्शाउने गर्छ। यो वाल जसले लाग्छ यो हाम्रै गाउँको अब आजभन्दा हामीभन्दा 4-5 पिँढी 6 पिँढी अघिका हाम्रो जो पुर्खाहरू थिए उहाँहरूले नै लाउनु भएको होइन। उहाँको शाखा सन्तानहरू अझ पनि यही गाउँमा थिए। यो वालले त के एउटा प्रमाण पनि गर्छ भने आजभन्दा 300-400 वर्ष अघिदेखि नै हाम्रो यहाँ एउटा पुर्खाहरू बसेको थिए। हाम्रो इतिहास यो जग्गामा धेरै पुरानो, सबैभन्दा यो ठाउँको पुरानो इतिहास, यहाँको बासिन्दा त हामी हो भने यो वालहरूले पनि हामीलाई एउटा प्रमाण गर्छ।